हेलो, नमस्ते, स्वागत छ एकसाना भिजा सर्भिसेस युट्युब च्यानलमा। बबिन उपस्थित भएको छु। आजको भिडियोमा म तपाईँहरूलाई आइसल्यान्डको भिजिट भिजा कसरी लगाउन सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, त्यो बारेमा आजको भिडियोमा बताउन उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोला। हामी भिजिट तथा वर्क भिजा साथसाथै विद्यार्थी स्टुडेन्ट्स भिजाको पनि सिरिजहरू लिएर यसै च्यानल मार्फत उपस्थित हुन्छौँ। र खुसीको कुरा के छ, हामी कोभिडबाट बिस्तारै सहजतातिर गइरहेका छौँ र बिस्तारै युरोपियन सेन्जेन जोनका देशहरू चाहिँ ओपन हुँदैछन् पालै पालो। यो अन्तर्गत पहिलो चरणमा आइसल्यान्ड ओपन भइसकेको छ यही 18 तारिकदेखि। तपाईँ यदि यो भिडियोलाई पछाडि हेर्दै हुनुहुन्छ भने पनि यही बताइए अनुसारको रिक्वायर्ड डकुमेन्ट सबमिट गरेर तपाईँ आइसल्यान्डको भिजिट भिजा लिन सक्नुहुन्छ। र एउटा कुरा, कोभिडभन्दा पहिला भिजिट भिजाको सवालमा आइसल्यान्डको भिजा रेसियो निकै नै उत्कृष्ट थियो। अब कोभिड पछाडि कस्तो हुन्छ, म यसै च्यानल मार्फत पनि जानकारी दिन्छु। बताइहालौँ, आइसल्यान्ड भिजिट भिजाको निम्ति तपाईँसँग के के चिजहरू हुनुपर्छ। महत्त्वपूर्ण चिज यो बेला तत्कालको निम्ति तपाईँ भ्याक्सिनेसन गरेको सर्टिफिकेट छ भने त्यो अवस्थामा मात्र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, अरू अवस्थामा तपाईँले अप्लाई गर्न सक्नुहुन्न। यो कुरालाई ख्याल गर्नुहोला। यदि तपाईँ अथोराइज भ्याक्सिनेसन्स गर्नुभएको छ भने तपाईँ भिजिट भिजाको निम्ति अप्लाई गर्न सक्नुहुन्छ। लागौँ के के चिज चाहिन्छ त्यो बारेमा। सर्वप्रथम तपाईँले प्रोपर एप्लिकेसन्स फर्मलाई फिलअप गर्नुपर्छ, केही पनि नछुटाई, केही पनि नबिराई। र साथसाथै तपाईँसँग दुईवटा फोटोग्राफ्स हुनुपर्छ, भ्यालिड पासपोर्ट हुनुपर्छ, जसमा तपाईँको मिनिमम पनि 6 महिना तपाईँको भ्यालिडिटी बाँकी भएको र दुई पेज खाली हुनुपर्छ। त्यसकै ट्राभल हेल्थ इन्सुरेन्स हुनुपर्छ तपाईँसँग 30,000 युरो बराबरको, अनि कभर लेटर हुनुपर्छ किन जाने भनेर खुलाइएको, सँगसँगै टु वेको फ्लाइट टिकट, फ्लाइट आइटिनरी, त्यसै गरी तपाईँसँग एभ्री डेको ट्राभल आइटिनरी हुनुपर्छ, होटल रिजर्भेसन्स हुनुपर्छ तपाईँसँग र सफिसियन्ट फाइनेन्स ब्यालेन्स हुनुपर्छ तपाईँसँग, सफिसियन्ट ब्यालेन्स हुनुपर्छ तपाईँको अकाउन्टमा, लास्ट 6 मन्थको ब्यालेन्स हुनुपर्छ। र अब अर्को कुरा आउँछ, तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ, तपाईँको आफ्नै कम्पनी छ भने त्यो अवस्थामा तपाईँको कम्पनीको प्रुफहरू लगाउनु पर्ने हुन्छ। तपाईँ सेल्फ इम्प्लोइडको प्रुफ देखिनुपर्छ, जसमा तपाईँले इम्प्लोइमेन्ट कन्ट्र्याक्ट देखिनु पर्यो, तपाईँसँग चाहिँ करेन्ट ब्याङ्क स्टेटमेन्ट देखिनुपर्छ लास्ट 6 मन्थको तपाईँको जुन आफ्नो अफिसको। त्यसै गरी तपाईँ आफू कतै जब गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँसँग एनओसी लेटर हुनुपर्छ, नन अब्जेक्सन सर्टिफिकेट हुनुपर्छ आफू अफिसमा काम गरिरहेको। र साथसाथै तपाईँले नन अब्जेक्सन सर्टिफिकेटमा तपाईँ कुन डेजिग्नेसन, कुन पोस्टमा हुनुहुन्छ, तपाईँले मन्थली कति स्यालेरी खानुहुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण रूपमा खुलाएको हुनुपर्छ र त्यसमा तपाईँलाई कुन मितिदेखि कुन मितिसम्म तपाईँको निम्ति चाहिँ छुट्टी दिएको हो र त्यो अवस्थामा तपाईँले आइसल्यान्डलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, त्यो कुरा देखाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने तपाईँले युनिभर्सिटीमा इनरोलमेन्ट गरेको प्रुफ देखिनुपर्छ। त्यसै गरी तपाईँले चाहिँ युनिभर्सिटी अथवा कलेजबाट चाहिँ लिभ अप्रुभल लिन सक्नुहुन्छ, तपाईँले घुम्न जानको निम्ति लिभ अप्रुभल लिन सक्नुहुन्छ। र यो अवस्थामा तपाईँले आफ्नो प्यारेन्ट्सको अथवा तपाईँलाई जसले स्पोन्सर गरिरहेको छ उसको तर्फबाट तपाईँले एउटा प्रुफ लगाउनुपर्छ, जसमा एउटा नाता प्रमाणीकरणको पनि डकुमेन्टलाई चाहिँ तपाईँले अट्याच गर्न सक्नुहुन्छ। यी चिज हुन् महत्त्वपूर्ण। र यो अवस्थामा अत्यन्तै महत्त्वपूर्ण भनेको भ्याक्सिनेसन सर्टिफिकेट हो। भ्याक्सिनेसन सर्टिफिकेट ख्याल गर्नुहोला। सँगसँगै तपाईँले होटल रिजर्भेसन्स गर्नुपर्छ। तपाईँ गइसकेपछि कति दिन स्टे गर्नुहुन्छ, कुन ठाउँमा स्टे गर्नुहुन्छ, कुन कुन सिटीमा स्टे गर्नुहुन्छ, त्यसलाई सम्पूर्ण रूपमा मिलाएर होटल बुक गर्न सक्नुहुन्छ। इनकेस भिजा रिजेक्सन भइहालेको केसमा फ्री बुकिङ क्यान्सल गर्ने हिसाबले चाहिँ तपाईँले होटल बुक गर्न सक्नुहुन्छ। यी चिजहरू हुन् तपाईँको महत्त्वपूर्ण चिजहरू। र यदि तपाईँसँग डकुमेन्ट भइसकेपछि तपाईँले यदि कसैले तपाईँलाई इन्भिटेसन्स पठाइरहेको छ भने त्यो अवस्थामा तपाईँले होटल बुक लगाउनु पर्दैन। जसले तपाईँको बिहाफमा इन्भिटेसन्स पठाइरहेको छ उसको invitations letter, invitations proof, bank statement, त्यसै गरी घरको कन्ट्र्याक्ट पेपर, यी यस्ता डकुमेन्ट चाहिँ तपाईँले अट्याच गर्नुपर्ने हुन्छ। र नेपालको सवालमा तपाईँले नर्वेजियन भिजा एप्लिकेसन सेन्टर भिएफएसको नर्वेजियन सेक्सन्सले चाहिँ आइसल्यान्डको भिजा एप्लिकेसन सर्टिफिकेटलाई एक्सेप्ट गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले आइसल्यान्ड अप्लाई गर्दाखेरि चाहिँ नर्वेजियन भिजा एप्लिकेसन सेन्टरबाट भिएफएसमा जानुपर्ने हुन्छ। यति चिज हो महत्त्वपूर्ण चिजहरू। र यदि तपाईँलाई यी डकुमेन्टहरू बनाउनको निम्ति कुनै पनि प्रकारको समस्या छ र हामी मार्फत काम गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दिइएको वाट्सएप नम्बर अथवा इमेलमा चाहिँ हामीलाई म्यासेज छोड्नुहोला, हामी तपाईँको म्यासेजको रेस्पोन्स गर्नेछौँ यदि तपाईँ भ्याक्सिनेटेड हुनुहुन्छ भने। र भ्याक्सिनेटेड हुनुभएको छैन भने यो अवस्थामा तपाईँले तत्कालको निम्ति अप्लाई गर्न सक्नुहुन्न आइसल्यान्डको निम्ति। बिस्तारै अरू सेन्जेन देशहरू ओपन भइसकेपछि जुन देशहरूले चाहिँ पिसिआर रिपोर्टलाई मात्र भए पनि मान्यता दिन्छन्, ती देशहरू चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र आइसल्यान्डको सवालमा यति बेला तपाईँसँग भ्याक्सिनेटेड सर्टिफिकेटको साथसाथमा भिजा भइसकेपछि तपाईँले पिसिआर रिपोर्ट पनि बोक्नुपर्ने हुन्छ। त्यो फ्लाइट त्यसै गरी इमिग्रेसन्सको रिक्वायरमेन्टमा पर्छ। यति डकुमेन्ट हो तपाईँले भिजा एप्लिकेसन्समा सबमिट गर्दाखेरि चाहिने। र तपाईँले भिजा एप्लिकेसन्स सबमिट भएको 15 वर्किङ डेज, 15 दिनमा चाहिँ, 15 दिनभित्र वर्किङ डेज ख्याल गर्नुहोला, यो वर्किङ डेज हो जसमा स्याटरडे र सन्डे गनिँदैन। र 15 वर्किङ डेजमा चाहिँ तपाईँको भिजा डिसिजन्स आइसक्छ। र यदि तपाईँ स्किल्ड वर्कर हुनुहुन्छ, तपाईँभित्र चाहिँ स्किल्ड छ भने, तपाईँ अलिकति फरवर्ड हुनुहुन्छ भने तपाईँ भिजिट भिजामा आइसल्यान्ड गइसकेपछि इम्प्लोयर पनि खोज्न सकिन्छ। तपाईँले आफ्नो बिहाफमा